सघाइदिनुहोस् ल, यहाँ पनि ल ल ल, जम्मा 13 आइटम छ है।
सघाइदिनु। अलि पर ल।
यहाँहरूले पनि यसलाई सही इस्तेमाल गर्नुहोस् भन्दै आजको यो वितरण कार्यक्रमलाई
पास्टर बाबु, हाम्रो पत्रकार चाहिँ साथीहरू, विकेश सर, उहाँ सर र हाम्रो पहिला भूतपूर्व डिपुटी क्याम्प सचिव हाम्रो नरबहादुर गुरुङज्यू, सेक्टर प्रमुखज्यू, एडिएमज्यू, सम्पूर्ण सबैजना हामी जति पनि यहाँ उपस्थित छौँ सबैलाई हामी सबैजना यति दुखित छौँ। यस्तो घडीमा हामीहरूले यस्ता मसिना कुराले गर्दाखेरि आज ठुलो घटना भयो, एउटा सानो हाम्रो लापरवाहीले गर्दाखेरि ठुलो घटना हुन जान्छ र यो हामीहरूले आज मात्रै होइन, विगत धेरै वर्ष अगाडिदेखि भोग्दै आएको कुरा हो। कति हामीले यसलाई जोगाउन खोज्दा पनि जोगिँदैन। एउटा प्रकृतिको चाहिँ एउटा प्रहार हो यो हामीमाथि र हामी चाहन्छौँ आगामी दिनहरूमा कहिले पनि यस्ता घटनाहरू नघटोस् भनेर हामी सबैले एउटा कामना गरौँ। र हाम्रो यो सबै कुराहरू नष्ट भएको अवस्थामा हामीलाई केही पकाउन खानाको निम्ति हाम्रो बेलडाङ्गीमा रहेको बेलडाङ्गी स्थित इसाई समाजबाट विशेष गरी पास्टर बाबु, हाम्रो क्याम्प सचिवज्यू, उहाँहरूको एउटा प्रयासले तपाईँहरूलाई केही राहत पुगोस्, केही तपाईँहरूलाई चाहिँ अलिकति चाहिँ जिउनको लागि आधार रहोस् भनेर उहाँहरूले यथाशक्ति केही रकमहरू जम्मा गरेर आज यी सामग्रीहरू ल्याएर तपाईँहरूमा वितरण गर्न गइरहनु। हामीहरूलाई जति पनि आजसम्म जो व्यक्ति टाढा रहेर पनि सहयोगहरू पुर्याइरहनु भएको छ, हामी उहाँहरूप्रति आभार रहनेछौँ एकदमै, किनभने आज अमेरिकाबाट पनि किसिमका कुराहरू हामीसँग आएका छन्, उहाँहरूले हामीलाई माया गर्नुभएको छ।
यस भागमा गएर 3 चोटि भयो अहिलेसम्मको 27 वर्षको चाहिँ बसाइमा 3 ठाउँ आगो लागि भयो। एकदमै दुखित छौँ हामी सबैजना। यो चाहिँ यो क्रिश्चियन सोसाइटीलाई धेरै दिनदेखि अगाडिदेखि सचिवहरूले केही सहयोग गर्नुपर्छ भनेर सहयोगको लागि अब उहाँहरूले अपिल गर्नुभयो। उहाँहरूको सहयोगद्वारा नै यो सबै सामानहरू यहाँ तपाईँहरूको अगाडि ल्याउन सक्यौँ। के छ भनेदेखि तपाईँहरूले अब अस्ति नै हामीले भनेको थियौँ, पैसाले कतिवटा कुरा चाहिने कुरा खरिद हुन नसक्ने भएको हुनाले उहाँहरूले एउटा डिसिसन गरेर सामानै दिउँ, यो चाहिँ आवश्यक छ उहाँहरूलाई भनेर यो सामान चाहिँ तपाईँहरूलाई चाहिँ हामीले हामीकै सल्लाह अनुसार चाहिँ यो दिलाउँ भन्ने कुराहरू भयो। हजुरहरूलाई के छ भने धेरै दुःखको कुरा छ तपाईँहरूको। अस्ति म त थिइनँ त्यो आगो लागेको बेलामा, तर पनि न्युजमा सुन्ने बित्तिकै आइपुगेँ। कसैको त धेरै सम्पत्तिहरू पनि जलेको छ, नष्ट भएको छ। यी सबैलाई मलमपट्टि गर्नका लागि सबै समुदायबाट अलिअलि सहयोग गरेर तपाईँहरूले केही फेरि जिउनको लागि चाहिँ घर बसाउनेदेखि लिएर आवश्यक सामानहरू चाहिँ तपाईँहरूलाई दिलाइएको छ।
अब एकदम सचेतसँगले रहनुपर्छ, किनभने यो समुदाय यस्तै छ, बाक्लो ठाउँ छ, कति लापरवाही हाम्रै कारणले पनि भइरहेको हुन्छ। हामी यसमा सचेत रहौँ भन्दै अब यी सामानहरू हामीहरूले यहाँ सबै लिस्ट पनि गरेका छौँ र परिवार हेरेरै, जस्तै परिवारमा कतिजना हुनुहुन्छ उहाँहरूले त्यसै मिलाएर ल्याउनु भएको छ।
राम्रो काममा प्रयोग होस् भन्ने कुरालाई हामी चाहन्छौँ। र यस्ता दिनहरू चाहिँ आइन्दा दिनहरूमा तपाईँहरू पनि हामी सबैजना सतर्क रहेर यो आगो लागीबाट कसरी जोगिन सकिन्छ भन्ने कुराहरू सबैजनाले ख्याल राख्नुपर्छ। कोही वरिपरिको केही केटाहरू फटा त्यस्तो देखियो भने पनि राति हुँदी त्यसै चुरोट खाँदै हिँडेको, हौहल्ला गर्दै हिँडेको छ भने तुरुन्तै सम्बन्धित निकायमा तपाईँहरूले खबर गरिदिनुहुन्छ। पक्कै पनि खबर गरेपछि त्यसबाट हामी जोगिन।
र हाम्रो यो आजको यो बाँडाइमा हाम्रो पास्टर जोनाथन अनि हाम्रो आमा दुवैजनाले उहाँहरूसँग कन्ट्याक्ट गरिकन हाम्रो अमेरिकाबाट हुने
चन्द्रमाया।
पास्टर गगन गुरुङले हामीलाई
Missouri,
pastor Gagan Gurung मिसौरीबाट हामीलाई सहयोग गर्नुभएको थियो नि।
New Life Nepali चर्चबाट
उहाँले चाहिँ हामीलाई न्यू लाइफ नेपाली चर्च, यहाँ नाम लेखेको छैन चर्चको नाम, न्यू लाइफ नेपाली चर्चको पास्टर गगन गुरुङले हामीलाई पैसा सहयोग गर्नुभएको थियो भने अर्को चाहिँ ब्रदर कमल मगर नेल्सन नेपाली आराधना चर्चबाट न्युजिल्यान्डबाट हामीलाई सहयोग गर्नुभएको थियो।
नेल्सो नेपाली न्युजिल्यान्ड।
साथै हाम्रो बेलडाङ्गी इसाई एकताबाट अलिअलि सहयोग गरेर हामीले यतिकै सामानहरू जुटाएका छौँ। बेलडाङ्गी क्रिस्चियन सोसाइटीद्वारा हामी यहाँ आएका छौँ भने आमाले आफ्नो छोरी चन्द्रमाया तामाङबाट बेलडाङ्गी पहिले यहाँनिर बेलडाङ्गी 2 को सेक्टर C 25-26 hot नम्बरबाट जानुहुने उहाँले हामीलाई 20,000 रु 20,000 सहयोग गर्नुभएको छ भने अर्को मनबहादुर मगर सेक्टर C3 27-28 हट नम्बरबाट जानुहुने व्यक्तिले 18,000 गरेर जम्मा हामीलाई 38,000 पैसा आएछ। र आगलागी भएको जम्मालाई 4-4 हजारको दरले अनि भत्केकोलाई चाहिँ हामीले 1,500को दरले हामीले दिने निर्णय गरेका छौँ।
यहीँ पो राख्दै जानु।
र यहाँहरूलाई हामी विशेष गरिकन आज जति पनि यो सहयोग जुटाउनु हुने हाम्रो आमा, यो रुपियाँ पैसा जुटाउनु हुने आमा र हाम्रो पास्टर जोनाथन, उहाँ पास्टर पनि हुनुहुन्छ, पास्टर जोनाथन राई, यहाँलाई अनि हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र जति पनि हाम्रो दुःखमा परेका आमा बाबुहरू हुनुहुन्छ, यहाँहरूको लागि हामी शिविर व्यवस्थापन समितिले हामीले लागेर गर्नुपर्ने यति नै, हामीले अन्य अरू कुरो केही सकेनौँ र पनि हामीले खोजेर गर्नुपर्ने कुरा यिनै रहेको कारणले गर्दाखेरि आमा बाबुहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। तपाईँहरूले फेरिदेखि उता चाहिँ राम्रोसँगले यसरी यसलाई गलत ढङ्गले कसैले पनि प्रयोग नगरोस्, आगोलाई सबैले सम्हालोस् र हरेक व्यक्तिको दिमागमा यस्तो खालको नहोस् कि सहयोग हामीलाई ज्यादै आउने रहेछ भन्ने हिसाबले कसैले पनि आगो लाउने प्रयास नगरोस्।
15।
हामी चाहन्छौँ कि सबैको दुःख हो यो भनेको होइन, दुःखमा परेका व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ र सबैले सहयोगलाई हातेमालो गर्नुहुनेछ। अब अन्य अरू व्यक्तिहरूलाई पनि यदि सहयोग गर्ने इच्छा भए म यही मिडियाबाट भन्न चाहन्छु, यहाँहरूले हामीसँग डाइरेक्टै शिविर व्यवस्थापन समितिसँग हामीसँग रहेर यहाँहरूको कन्ट्र्याक्ट रह्यो भने यहाँहरूको सहयोगलाई हामी ग्रहण गर्ने नै छौँ। यति भन्दै विशेष आजको यो शुभ कार्य भनौँ, यो मानव हक र हितको लागि, मानव कल्याणको लागि गर्ने यो समाजसेवाको कामलाई शुभ कार्य नै भन्छु। यसको लागि जुट्नुहुने सबै हातेमालो गरेर आउनुहुने सम्पूर्णलाई हृदयबाट धन्यवाद टक्राउन चाहन्छु।
आज हामीले यो आगो पीडितहरूलाई लगभग किचनको एउटा पूर्ण सामान, हामीले एउटा किचनको पूर्ण सेट सामान हामीले बाँड्न सफल भयौँ। र यसको लागि हामीलाई सहयोग गर्नुहुने चाहिँ pastor Gagan Gurung, Missouri Saint Louis New Life Nepali Church युएसएबाट, अनि अर्को ब्रदर कमल मगर, नेल्सो नेपाली आराधना चर्च न्युजिल्यान्डबाट। उहाँहरूले दुईवटा मण्डलीबाट जुन रकम पठाउनु भयो त्यो रकमले चाहिँ हामीले आज बिहान यो पीडितहरूलाई केही सामान, किचनको केही सामान बाँड्न सफल भयौँ। र यहाँ दुईवटा मण्डलीहरूलाई हाम्रो बेलडाङ्गी इसाई तर्फबाट हामी धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ। कुकर दुई दुईवटा, अनि थाल, बटुकाहरू, अनि कितली, अनि बटुका, अनि त्यहाँबाट त्यो के हो, के अब सामान, सनासो विविध कुराहरू हामीले बाँडेका छौँ।